साथीहरू नमस्ते सबैजनालाई। आज चाहिँ मैले पास्ता बनाउन लागेको छु। मेरो पास्ता चाहिँ यहाँ रेडी हुँदैछ। मैले चाहिँ पफको पास्ता बनाउँदै हो। यो चाहिँ यता रेडी हुँदैछ अनि यता चाहिँ फेरि मासु चाहिँ फेरि यता पकाउँदैछु, छुट्टै फ्राई गरेर हाल्ने हो यसमा। अब यसमा मैले प्यान बसालेर मासु फ्राई गर्नुपर्छ। यता चाहिँ लगभग पास्ता रेडी भइसकेको छ। खै
तुषार।
भयो। अब चाहिँ यहाँ तेल हाल्छु मैले। यो चाहिँ मासु फ्राई गर्नुको लागि हो। मासु चाहिँ सुकुटी जस्तै गरेर फ्राई गरेर अनि माथिबाट हालेपछि दामी हुन्छ क्या। अब एकछिनमा तेल तात्छ। तेल तातेपछि हाल्छु मैले। तपाईँहरू को कोलाई पास्ता मनपर्छ भन्नुहोस् है साथीहरू। हाम्रो घरमा त सबैलाई पास्ता एकदम मनपर्छ। पास्ता लभर को को हुनुहुन्छ यसो भन्नु होला। यस्तो पनि भइसक्यो, लगभग पाकिसक्यो। मैले चाहिँ सुरुमा पास्ता पकाएको भिडियो गर्नै पाइनँ कि साथीहरू, किनभने यहाँ लाइट गएको थियो अनि त्यही भएर लाइटले गर्दाखेरि यहाँ भिडियो गर्न मैले अलि पाएन। त्यही भएर अँध्यारोमा लगभग यो पाकिसक्यो। गाइस यता अब तेल पनि तातिसक्यो। यसलाई अब ग्यास सानो बनाउनुपर्छ। सानो बनाएर अब यसमा मैले एकछिनको लागि छोडिदिनु पर्यो। अहिले फेरि।
साथीहरू, अब पास्ता पनि पाकिसक्यो। अब यहाँ हालेर खाने बेला भइसक्यो। आज हामीले चाहिँ भात नपकाइकन पास्ता पकाएर खाएको। कहिलेकाहीँ यस्तै खानुपर्छ कि मिठो हुन्छ, सधैँ भात खान हुँदैन। यो चाहिँ अघि पकाएको, अघि फ्राई गरेको मासु हो। अब यसलाई चाहिँ यसरी माथिबाट यस्तरी हालेर खानुपर्छ, मिठो हुन्छ। सो गाइज, हामी चाहिँ पास्ता खाँदै हो। आज चाहिँ एकदम मिठो भयो पास्ता, अलि पिरो पनि भएछ। सबैजना thank you so much. Video हेरेर धेरै माया गरिदिनु होला। यो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। धेरै अन्त्य गर्न चाहन्छु। Thank you.